प्रियहरू, बाइबलले स्पष्ट भन्दछ कि व्यभिचार र अशुद्धताको नाम समेत ननिकाल। एफिसी 5:3 भन्छ, यस्तो यो व्यभिचार तिमीहरूको बीचमा नामधरी ननिकाल। अनि पहिलो कोरिन्थी 6:18 भन्छ, व्यभिचारबाट एकदमै अलग बस्छ। अरू पाप मान्छेले बाहिर गर्छ, तर व्यभिचार आफ्नै शरीरको विरुद्ध गर्छ। त्यस कारणले परमेश्वरले पहिलो थेसलोनिकी 4:7 भन्छ, परमेश्वरले हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको हो। अनि पहिलो पत्रुस 1:15-16 भन्छ, तिमीहरू पवित्र हौ जस्तो म पवित्र छु। त्यस कारणले परमेश्वर हरेक व्यक्ति पवित्र भएको चाहनुहुन्छ। पवित्र व्यक्तिले परमेश्वरलाई देख्छ, भेट्छ, सेवा गर्न पाउँछ र पवित्र व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। त्यस कारणले व्यभिचार सम्बन्धी धेरै परीक्षा भएको हुनाले हामी हरेकजना यो व्यभिचारबाट एकदमै अलग हुनु जरुरी छ। विशेष गरेर जवानहरू परमेश्वरतिर, स्वर्गतिर, परमेश्वरका कुरामा, पवित्र कुरामा ध्यान दिनु जरुरी छ। व्यभिचारको पापले सबैलाई पतन बनाउन सक्छ र खत्तम बनाउन सक्छ र नष्ट गर्न सक्छ। किनभने तपाईँलाई हामीलाई थाहै छ है, सिम्सोनको सेवकाई नै खत्तम भएर गयो, किनभने उनी दलिलासँग, तिम्नाको स्त्रीसँग, अरू स्त्रीसँग लाग्दा, केटीसँग लाग्दा उनको सेवकाई, उनको भविष्य सबै खत्तम भएर अन्तमा उनी घाइते भएर मर्नु पर्यो, त्यही पनि अकालमा है। रुबेन जो चाहिँ याकुबका छोरा थिए, रुबेनले के गरे? उनी उत्तराधिकारी गुमाए, अन्तमा यहुदाले पाए। अब्राहम, इसाक, याकुब, त्यसपछि रुबेन हुनुपर्ने को भयो? यहुदा भयो, किनभने उनले चाहिँ व्यभिचारको पापमा फसे। दाउदले आफ्नै छोरा गुमाए व्यभिचारको पापको कारणले गर्दाखेरि, भनौँ न अब। अनि त्यसपछि पछि छोराहरूमा त्यो व्यभिचारको आत्मा सल्केर अम्नोनले व्यभिचार, एकले अर्कालाई हान्ने, हत्या, हिंसा, विभिन्न परिवारमा झगडा र समस्या भयो। त्यसैले व्यभिचारको पापलाई चाहिँ सामान्य नठान्नुहोस्, यो चाहिँ डेन्जर हो। हितोपदेशको पुस्तक 6 अध्यायमा स्पष्ट लेखेको छ यसको विरुद्धमा। म एउटा पद पढेर सुनाउँछु। हितोपदेश 6:27 भन्छ, आफ्नो लुगा नडढाइकन के कुनै मान्छेले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेको भाङ्रामा कुनै मानिस हिँड्यो भने त्यसको खुट्टा पोल्दैन र? अर्काकी पत्नीसित सुत्ने पनि त्यस्तै हुन्छ, तिनलाई छुने कोही पनि मान्छे दण्ड बिना उम्कने छैन। त्यसैले पवित्र हौँ, पापतिर, विशेष गरेर व्यभिचारको पापले धेरै सर्वनाश र विपत्ति ल्याउने भएको कारणले गर्दाखेरि हामी जोगियौँ। यदि तपाईँ पापमा हुनुहुन्छ भने क्षमा माग्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ र फेरि नदोहोऱ्याउनुहोस्। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। यो एक बारको जीवन हो, पाप गर्नलाई दिएको होइन। धार्मिकताको लागि आफ्नो अङ्ग प्रत्यङ्गलाई उहाँलाई अर्पण गरौँ, पापमा नलागौँ। पापले सर्वनाश ल्याउँछ, पापले बर्बादी ल्याउँछ, पापले चाहिँ सबै स्वर्गको राज्य आउन दिँदैन। शैतानलाई ढोका खोल्छ र शैतान जब ढोका खोल्छ त्यसपछि बर्बादी र सर्वनाश आइलाग्छ। त्यसैले प्रियहरू, पवित्रता परमेश्वरको इच्छा हो। तपाईँलाई मलाई पवित्र रहन परमेश्वर बोलाउनु भयो र पवित्रहरू शक्तिशाली हुँदै जान्छन्। त किनभने बाइबल लेखेको छ, धर्मीप्रति उहाँले नजर लाउनुहुन्छ, धर्मीका प्रार्थना उहाँले सुन्नुहुन्छ र धार्मिक मानिसको प्रार्थना धेरै शक्तिशाली र प्रभावशाली हुन्छ र धर्मी सिंह जस्तो आँटिलो हुन्छ, तर पापी चाहिँ नलखेटी पनि भाग्छ। त्यसैले कति कुरा आफैलाई ठिक लागे पनि त्यो ठिक नहुन सक्छ। बाइबलले भन्छ, कुनै बाटो आफ्नो नजरमा ठिक देखिएला तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। व्यभिचार ठिकै हो, पाप ठिकै हो जस्तो लाग्छ भने तपाईँ छिटै तपाईँले चाहिँ मृत्युमा पुर्याउन सक्छ। त्यसैले पापबाट जोगिनुहोस्, बर्बादीबाट जोगिनुहोस्। परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिन तयार चाहनुहुन्छ। परमेश्वरले धेरै आशिष र धेरै योजना तपाईँको लागि बनाउनु भएको छ। त्यस कारण व्यभिचारको पापबाट बिल्कुलै अलग रहनुहोस्, परमेश्वरको राज्यको खोजी गर्नुहोस्, माथिका कुरामा ध्यान दिनुहोस्, नष्ट हुने कुरा पछि नलाग्नुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। पश्चाताप गर्नुहोस् र अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई असाध्यै माया गर्नुहुन्छ। आफ्ना बानीहरू, कुइच्छाहरू हटाएर धार्मिकताको खोजी गर्ने निर्णय गर्नुहोस्। प्रभु येशू जिउँदो हुनुहुन्छ। येशूले तपाईँलाई आशिष दिउन्। तपाईँको बाँकी समय साह्रै आशिषमय रहोस्।